सबैलाई नमस्कार छ हाम्रो तर्फबाट। विशेष गरी तपाईहरुकै साथ माया हौसलाबाट यो समाजमा केही गरौँ है भन्ने तवरबाट हामी जुटेका छौँ। यो सबै तपाईहरुकै कारणले हो। तपाईहरुकै माया साथ हौसलाले गर्दाखेरि साँच्चीकै केही गर्ने एउटा यात्रामा होमिराखेका छौँ, होमिराख्नेछौँ। र विगतमा एउटा अभियान चलाइयो, जुन अभियानमा तपाईहरु सबैको सहयोगले एउटा ठुलो एमाउन्ट हामी सबैले कलेक्सन गरेका थियौँ। शिशिरजी यसमा प्रमुख अभियन्ताकै रूपमा लागेर उहाँले पनि 18-20 लाख बराबरको एमाउन्ट कलेक्सन गर्नुभएको थियो र विभिन्न व्यक्तित्वहरूले विभिन्न ठाउँबाट पैसा पठाउनु भएको थियो, कतिले म मार्फत पठाउनु भएको थियो। तर पनि हामी सबैले हामी मार्फत पठाए पनि हामीले अन्तिममा एउटा समिति बनेको थियो, विनोद राणाबाट रिहाई तथा उद्धार समिति बनेको थियो, त्यसमा जम्मा गरेका थियौँ। त्यो सँगसँगै अहिले सामाजिक सञ्जालमा हाम्रा बारेमा विभिन्न टिका टिप्पणी, कतिले चरित्रै हत्या गर्ने तवरबाटै लेख्नु भएको छ, कतिले स्टाटसहरू लेख्नु भएको छ, कतिले सामान्य अडियोलाई भाइरल बनाउनु भएको छ। यी कुराहरू नगरिदिनु होला, किनकि तपाईँहरूकै भाइचेला छोरा हौँ हामी पनि, हामीले केही गर्दैछौँ, हिँड्दैछौँ। त्यसकारण तपाईँहरूले गरेको जिज्ञासा, कतिले ए शिशिरले खायो, कतिले अर्जुनले खायो, कतिले विनोदले खायो क्या भनेर कैयौँ ठाउँमा तपाईँहरूले बोलेका लेखेका देखियो। त्यसलाई आज हामीले आधिकारिक रूपमा ब्याङ्क स्टेटमेन्टसँगै क्लियर पार्न खोज्दैछौँ। इमान्दारिता पारदर्शितामा कहिले पनि चुक्दैनौँ। हो, ढिलो भएको छ, हाम्रा कारणले ढिलो भएको होइन, समिति छ, समितिले गर्दाखेरि ढिलो भएको हो। यो कुरा प्रष्ट हुनुहोस्। र तपाईँहरूकै सल्लाह सुझाव अनुसार विभिन्न अभियन्ता आदरणीय ज्वाला दिदी, ईशा दिदी, एचबी सर लगायत हेम थापा अङ्कल लगायत सबैले निरन्तर रूपमा खबरदारी गरिराख्नु भएको छ। छिटो गर्नु पर्यो अर्जुन भाइ, शिशिर भाइ, तपाईँहरू त्यहाँ हुँदा पनि काम हुन्न भने कहिले हुन्छ भनेर निरन्तर रूपमा भन्नुभएको छ। त्यसलाई पनि हामी शिर निहुराएर नमन गर्छौँ। त्यो चाहिँ सकारात्मक दबावलाई हामीले बुझेका छौँ र यसरी ब्याङ्क स्टेटमेन्टसहित हामीले ल्याएका छौँ। शिशिरजी यहीँ हुनुहुन्छ, उहाँ निरन्तर रूपमा यो विनोद राणाभाटको एमाउन्टलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर आज आफ्ना विभिन्न कामहरू छोडेर चितवनमै केन्द्रित हुनुभएको छ। उहाँलाई पनि चिन्ता छ कि आजसम्म यत्रो अभियान चलाइयो, कहिले कसैले औँला ठडाउन सकेका थिएन, तर अहिले विभिन्न ठाउँबाट कसैले नाम जोड्दै गर्दा मन दुख्दो रहेछ। अर्जुनजी, तपाईँ हामी मिलेर यो काम सम्पन्न गरौँ, समितिलाई दबाब दिउँ है भनेर उहाँ चितवनमै हुनुहुन्छ। त्यसकारण उहाँप्रति पनि विशेष नमन गर्न चाहन्छु। अलिकति एक्लो भए जस्तो महसुस भएको थियो, उहाँ चितवन आइसकेपछि ममा पनि अझ साहस बढेको छ, अझ दबाब दिने गरी हामी जुटेका छौँ। र विनोद भाइ उहाँ अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा ध्रुव सुन्तली फाउन्डेसनमा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि विभिन्न तौरबाट ठेलामा सुन्तला बेच्नुहुन्छ। उहाँलाई आउँदै गर्दा विभिन्न व्यक्तिहरूले प्रश्न गर्दै गर्दा उहाँको पनि मन दुखेको छ। बिचरा आयो भाइ, खर्च भएन, हिजो दूतावासले विज्ञप्ति निकालेकै थियो, हामीले देखाएकै हो, विज्ञप्ति निकाल्यो, सबै कानुनी प्रक्रिया अनुसार हामी उठेको चलेको हो, अभियान चलाएको हो, सबै तपाईँहरूले दिएको पैसा हो, यहाँ हाम्रो तेरो मेरो भन्ने नै छैन, सबै तपाईँहरूको कारणले सफल भएको हो। त्यसकारण तपाईँहरूलाई यो पारदर्शिता देखाउन हामी यतिखेर छौँ। यो शिशिरजीले नै पढिदिनुहुन्छ कि स्टेटमेन्ट?
एकदम। त्योभन्दा अगाडि म केही मेरा कुराहरू पनि राख्न चाहन्छु। विनोद राणाभाट अभियानमा हामी जोडिन पुग्यौँ। चितवनको यो ठाउँमा आएर विनोदको घरमा पुगिरहँदा विनोदको आमाको आँसु, एउटा छोरो कतारको जेलमा 30 महिनादेखि बसिरहँदाखेरि एउटा आमाले पक्कै पनि कति ठुलो पीडा पाउने छिन्, कति ठुलो पीडा वेदना चाहिँ बोक्ने छिन् भन्ने कुरा चाहिँ फिल भयो। र त्यो कुराले गर्दाखेरि एउटा भिडियो निर्माण गरेर विनोदको लागि अपिल गऱ्यौँ। विनोदको लागि अपिल गरिरहँदाखेरि धेरैभन्दा धेरै देश तथा विदेशबाट सहयोगी मनहरू, सहयोगी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जोडिनु भयो। खुसी लाग्यो यस अर्थमा कि विनोद भाइ त्यही हाम्रा समाचारहरूले गर्दाखेरि, त्यही भिडियोले गर्दाखेरि दूतावासलाई समेत दबाब परेर देश विदेशमा खैला बैला भएर यसरी एउटा नेपाली ठिटो चाहिँ ब्लड मनी नतिर्दाखेरि फाँसी नै हुन लागेछ है, अथवा चाहिँ ब्लड मनी नतिरेको अवस्थामा चाहिँ यो सजाय पाउँदैछ अरे है भनेर चाहिँ हल्ला खल्ला भइसकेपछि पक्कै पनि कतारलाई अथवा चाहिँ दूतावासलाई अन्य विभिन्न तवरलाई तब्कालाई चाहिँ दबाब परेको हो, हामी यो महसुस गर्न सक्छौँ। कारण विनोदको केस त्योभन्दा अगाडि ओझेलमा परेको थियो। विनोदको केस दूतावासले पनि वास्ता नगरेको अवस्थामा दूतावासले विज्ञप्ति निकालेर आफ्नो कुराहरू जाहेर गरेको थियो। हामी सामु त्यो उदाहरण ज्वलन्त छ। आदरणीय दर्शकवृन्द, उहाँ आउनुभयो खुसीको कुरा र आम माफी पाउनुभयो अर्को खुसीको कुरा। कारण विनोद राणाभाटको लागि भनेर उठाइएको त्यो पैसा 82 लाख उठाउनु पर्ने थियो, 1 करोड 21 लाख भन्दा माथि रकम उठ्यो, 1 करोड 22 लाख छोएको छैन, 1 करोड 21 लाख 68 हजार रकम उठ्यो र त्यो रकम धेरैभन्दा धेरै पीडितले पाउने भए, 1 लाखको दरले पनि हिसाब गर्नुहोस् त 121 जना पीडितहरूले पाउने भए भन्ने हिसाबले हामी खुसी रह्यौँ। तर त्यहाँ पनि चाहिँ एउटा संस्था गठित थियो, संस्थाले त्यो पैसा दुरुपयोग गर्न खोजेको थिएन। यद्यपि चाहिँ संस्थाभित्रकै व्यक्तिहरूको पनि चाहिँ विभिन्न विचारले गर्दाखेरि, विभिन्न कुराले गर्दाखेरि त्यहाँ अलिकति मतभेद, अलिकति चाहिँ डिस्कसन, अलिकति छलफलले अगाडि बढ्दा बढ्दै ढिलो भएको हो। यद्यपि 48 लाख माथिको सहयोग रकम हस्तान्तरण भइसकेको छ। अब 73 लाख
48।
48,000 सहयोग रकम बाँकी छ पीडितहरूलाई। हामी यो चाँडै नै वितरण गर्छु भनेर म यहाँ चितवनमा बसेको छु। 4 दिनको बसाइ भइसकेको छ, चाँडै नै वितरण गर्छु भनेर चितवनमा रहेको छु। र अर्जुनजी, हामीले दबाब दिन्छौँ, संस्थाको अध्यक्षलाई दबाब दिन्छौँ, अन्य पीडितहरू खोज्छौँ र पीडितहरू पनि एकिन पीडित खोज्छौँ, असली पीडित खोज्छौँ र चाहिँ सबैको सल्लाह सुझाव अनुसार धेरै अभियन्ताहरू जोडिनु भएको छ, तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामी त्यो रकम चाँडैभन्दा चाँडै हस्तान्तरण गरेर त्यो बाँकी रकम 1 रुपियाँ पनि नराख्ने पक्षमा छौँ। 1 रुपियाँ पनि हामी खातामा राख्न दिँदैनौँ, हामी त्यो बाँड्छौँ। र मैले पछिल्लो समयमा एउटा विचार जाहेर गरेको थिएँ कि विनोद राणाभाट भाइले पनि चाहिँ यति दुःख पाउनु भएको थियो जेलमा, उहाँको मम्मीको आँसु देखेर चाहिँ विनोद आउनुभएको हो, बुवाको त्यो पीडाले गर्दाखेरि विनोदको लागि यति सहयोग उठेको हो, विनोदलाई केही गर्ने कि भनिरहँदा यो तपाईँहरूसँग सल्लाह मागिरहँदाखेरि धेरैभन्दा धेरै विवाद सृजना भयो। मैले दिएँ नै जसरी गरेर कतिले मलाई चाहिँ आरोप लाउनु भयो, कतिले चाहिँ अनेक भन्नुभयो, कस्ता कस्ता शब्दहरू, चोर फटा होइन, मूर्ख, महामूर्ख, पटमूर्ख भन्ने जस्ता, गद्दार भन्ने जस्ता शब्दहरू लाइभमा आएर धेरैले बोल्नु पनि भयो। कमेन्टको आधारमा भन्ने हो भने मलाई माया गर्ने दर्शकहरू पनि चाहिँ शिशिर भण्डारीले बाटो बिराउन लायो भनेर मलाई चाहिँ निर्देशन दिइरहनु भएको छ अथवा मलाई सल्लाह सुझाव दिइरहनु भएको छ। मैले बाटो बिराएको छैन, मैले गएर विनोदलाई पैसा दिइहालेको पनि होइन। एउटा सल्लाह अथवा भनौँ देश विदेशबाट मलाई चाहिँ त्यो सुझाव आएको थियो, कतिले चाहिँ विनोदलाई माया गर्दै उसलाई पनि दिनुपर्छ है भन्नुभएको थियो भनेर मैले भनिरहँदाखेरि त्यो सल्लाह सुझाव हजुरबाट लियो। अब यति धेरै चाहिँ हुन्छ नि यसमा डिस्कसन भइरहँदा, कन्ट्रोभर्सी भइरहँदा मैले विनोदलाई पैसा दिनुपर्छ भन्ने पक्षमा आफू नरहेको बताउँछु। र विनोदले पनि चाहिँ पक्कै पनि यहाँ अहिले रङ्गशालामा काम गरिरहनु भएको छ, विनोद नेपाल आउनुभयो, त्यसमा उहाँ एकदमै खुसी हुनुहुन्छ। आमा बुवाको काखमा बसेर, आमाको शरणमा बसेर घरबाटै कहीँ कतै जागिर खान जानुहोला, घरमै बसेर चाहिँ केही उद्यम गर्नुहोला, त्यो म सोध्छु। विनोद भाइ, हजुरलाई यो भविष्यको लागि धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्छु। हामी स्टेटमेन्ट तपाईँलाई छर्लङ्गै देखाउँछौँ। यहाँनिर चाहिँ अझै अर्जुनजीलाई बढी प्रश्न हुनसक्छ पछिल्ला समयमा बुझाएका रकम। लास्ट हामी लास्ट अहिले रहेको तपाईँ क्लोज आएर हेर्न सक्नुहुन्छ। मैले यो युट्युबमा पनि चाहिँ अर्को भिडियो निर्माण गरेर देखाउँछौँ। यहाँ चाहिँ 74,48,000 छ र 73,48,000 हुनुपर्ने थियो। 1 लाख चाहिँ दिएका पीडितहरूले दुईजनाले चाहिँ चेकबाट भुक्तानी नगर्नु भएको कारणले चाहिँ यहाँ 1 लाख रहेका कारणले यो 1 लाख बढी देखिएको हो। अर्जुनजी, यसलाई स्पष्ट पारिदिनुहोस् अनि हामी माथिबाट आउँ।
पक्कै पनि म सुरुवातबाटै भन्छु, हामीले उठाएको रकम थियो 1,21,68,321 रुपियाँ थियो। त्यो चाहिँ विनोद राणाभाट तथा उद्धार समितिमा थियो।
हजुर
प्रष्ट रूपमा त्यसको अध्यक्ष कृष्णबहादुर राणाभाट हुनुहुन्थ्यो। पछि यो पैसालाई व्यवस्थापन गर्नुपर्छ भनेर त्यो संस्थाले, त्यो उद्धार समितिले चाहिँ सहयोगी नेपाल नामक संस्था स्थापना गर्यो र त्यसको अध्यक्ष अहिले कृष्णबहादुर राणाभाट नै हुनुहुन्थ्यो, हरि राणाभाट हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो कार्यव्यस्तताले उहाँ न्युजिल्यान्ड जानुपर्ने कारणले उहाँले चाहिँ छोड्नु भएको छ र अर्को अध्यक्ष कृष्णबहादुर राणाभाट हुनुहुन्छ। र त्यसबाट त्यो उद्धार समितिले 1,21,68,000 रुपियाँ यो सहयोगी नेपालमा जम्मा गरेको थियो। त्यसमा चाहिँ के थियो भने 321 रुपियाँ मध्येमा 250 रुपियाँ चाहिँ यो चेकको चार्ज लागेको थियो, जुन ट्रान्सफर गर्दाखेरि लागेको थियो, र 76 रुपियाँ चाहिँ उद्धार समितिमा समथिङ 76 या 81 रुपियाँ त्यो उद्धार समितिमा छ। त्यो पनि 76 रुपियाँ पनि यतै जम्मा हुन्छ त्यो केही दिनमा जम्मा 76 रुपियाँ मिति।
हजुर, माथि हामी मितिदेखि नै आउँ होइन, डिसेम्बर 29 आजै मात्र हामीले चाहिँ यो स्टेटमेन्ट निकालेका हौँ, त्यो पनि प्रश्न होस्। र दर्शकवृन्द, आग्रह गर्दछु धेरै सेयर गरिदिनु होला। हामी विरुद्ध धेरै चाहिँ आलोचना भएका छन्, धेरैले औँला उठाउनु भएको छ, उहाँहरू माझ यो पुगोस् कि यो पैसा कतै हिनामिना भएको छैन, पीडितहरूलाई नै बाँड्ने हो, 1 रुपियाँ नराखी बाँड्ने हो। 1-2 दिन 2-4 दिन कुर्नुहोस्, हामी यहीँ बसेर, म आफू यहीँ बसेर, अर्जुनजी त एकदमै दबावमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, उहाँको निन्द्रा हरिएको छ, उहाँको परिवारमा चाहिँ पनि चाहिँ यो खैला बैलाले गर्दाखेरि डिप्रेसनको बाटो होला जस्तो भइसकेको छ। म आफै पनि अस्ति एउटा स्ट्याटस राख्न बाध्य भएँ कि समाजसेवा छोड्छु भनेर। यी खालका मानसिक तनाव हुँदा रहेछन् होइन। हामीसँग छ प्रुफ, हामीसँग हामी बिराएका छैनौँ भनिरहँदाखेरि पनि चाहिँ यो प्रुफ देखाउन पर्ने हामीले पर्थ्यो। किन भन्दाखेरि तपाईँहरूलाई सबैबाट मागेको सहयोग हो, उठाएको सहयोग हो, तपाईँहरूलाई मन दुखाएर हामी अघि बढ्न त सक्दैनौँ। यद्यपि चाहिँ एउटा विश्वासको वातावरणमै गइरहँदाखेरि पनि आफ्नै मान्छेहरूले पनि चाहिँ विरोध गर्दै अथवा चाहिँ आफ्नै मान्छेहरूले पनि चाहिँ हामीलाई चाहिँ गाली गलोज गरेका अवस्थाहरू पनि भेटिए र त्यो बाटो पनि मुक्ति हुनु छ। त्यसकारण हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, हामी अगाडि बढ्छौँ।
र अनि यो संस्था जो सहयोगी नेपालमा 5000 रुपियाँ पहिला संस्थाको जम्मा छ र 1,21,68,000 जम्मा भएको थियो यो मितिमा। यो संस्थामा आएको मिति भने 24 नोभेम्बरमा यो 1,21,68,000 रुपियाँ सहयोगी नेपालमा जम्मा भएको छ। त्यसपछि कुनै प्रयोगमा कसैले झिकेको प्रमाण यहाँ छैन। त्यसपछि मात्र पीडितले पाएको छ। पीडितको नामावली म वाचन गर्छु। पीडितकै नाममा चेक काटिएको थियो। त्यो सँगसँगै 2 लाख रुपियाँको चेक छ गोविन्द नेउपाने, जो मलेसियामा सवारी दुर्घटना पर्नु भएको थियो, रसुवाको हुनुहुन्छ। गोविन्द नेउपाने नाम देख्न सक्नुहुन्छ। गोविन्द नेउपानेले 2 लाख रुपियाँ पाउनु भएको थियो। स्टेटमेन्ट हेर्नुहोस् है, तपाईँहरू क्लियर हुनुहोस्। यो सँगसँगै विथड्र भएको छ 1 लाख रुपियाँ। यो हो भने उषा शाह, जो यो दिदी हुनुहुन्थ्यो सुत्केरी अवस्थामा, अहिले त उहाँ बितिसक्नुभयो भन्ने सुनेको छु। यो सत्य हो या असत्य सामाजिक सञ्जालमा देखाएको थिएँ। त्यस्तो हो भने पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, किनकि एउटा पीडामा हुनुहुन्थ्यो, पैसा दियो, तर उहाँ अहिले हुनुहुन्न भन्ने सुनिएको छ। यो पैसा पाएको केही हप्ता दिनपछि नै उहाँ संसार छोड्नुभयो भन्ने सुनेको थिएँ। उहाँले 1 लाख रुपियाँ पाउनु भएको थियो, यो उहाँकै खर्चमा परेको भयो। यो सँगसँगै राजकुमार न्युरे, जो यो पनि ब्लड मनीकै केस थियो, 3 लाख रुपियाँ उहाँले पाउनु भएको छ। यो सँगसँगै अर्को छ 25 लाख, यो चाहिँ छ सुनिल उराउको लागि 25 लाख रुपियाँ, यो पनि ब्लड मनीकै केस थियो, यो मोरङको मान्छेले पाउनु भएको छ। यो सबै अभियन्ताहरूले दिउँ दिउँ भनेको कारण उहाँले 25 लाख रुपियाँ, यो प्रुफ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो सँगसँगै सुमन तमु, चन्द्रबहादुर गुरुङ हो उहाँको नाम। सुमन तमु उहाँको सामाजिक सञ्जाल फेसबुकमा नाम छ। मैले सुमन तमु चन्द्रबहादुर गुरुङ नै गरेर स्टेटमेन्ट आएको छ। यो उहाँले 1 लाख रुपियाँ पाउनु भएको थियो, 1 लाख रुपियाँ। यो सँगसँगै अर्को नाम छ यहाँ हामी हेर्दैछौँ, बुद्धिप्रसाद सुवेदीले 1 लाख रुपियाँ पाउनु भएको थियो। यो सँगसँगै
माथि 1 लाख एउटा छुट्या छ।
सरी सुमन तमु भयो 1 लाख रुपियाँ, यही हो यसमा भयो, यो उसको भयो। अनि बुद्धिप्रसाद सुवेदीको भयो। यो सँगसँगै अर्को विथड्र भएको छ 1 लाख रुपियाँको, के नाम छ, क्लियरिङ आउट,
नाम ठ्याक्कै खुलेको छैन यहाँनिर। 3 लाख हाम्रो सुमन तमुदेखि जाउँ, त्यसपछिका पीडितहरूलाई बाँडिएको 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख को नाम चाहिँ ऊ छैन। यहाँ आएर हामी कुमारी ढकालमा आएर 1 लाख छ।
मनकुमारी ढकाल 1 लाख
4 लाख तपाईँले माथिबाट हिसाब गर्दा यो पीडितहरूलाई गएको हो। यो तपाईँहरूको अघिल्लो म यहाँ आउनु पूर्वको यो सहयोग वितरणमा चाहिँ खर्च भन्नाले वितरण भएको कुरा हो।
हो।
ठ्याक्कै ब्याङ्कले नदेखाइदिएको रहेछ।
अब तपाईँहरूले चेक नम्बर सबै छ, यो डिटेल यहाँ हेर्न पनि सकिन्छ।
चेक नम्बरहरू सबै छ।
नाम चाहिँ किन अब
यहाँ एउटा बुद्धिप्रसाद सुवेदीजीको बिचमा रहेछ,
3जनाको रहन्छ नाम चाहिँ यहाँ किन रहेछ, हामी त्यो हेर्छौँ।
3जनाको नाम रहन्छ। यो स्टेटमेन्टमा ब्याङ्कले नदिएको रहेछ। तपाईँ कृषि विकास ब्याङ्कको यो भरतपुर हाकिम चोक शाखामा चाहिँ फोन गरेर सोध्नुहुन्छ, तर ब्याङ्कले तपाईँलाई स्टेटमेन्ट त बताइदिँदैन, त्यो उनीहरूको पोलिसी हुँदैन कि तपाईँहरूलाई बताइदिने होइन।
यो भरतपुर हाकिम चोक शाखा। यो सँगसँगै हामी यहाँ भन्दैछौँ मनकुमारी ढकालले 1 लाख रुपियाँ पाउनु भएको थियो, दण्डपानी गौतमले 1 लाख रुपियाँ पाउनु भएको थियो, यो सँगसँगै आनन्द चालिसेले 1 लाख पाउनु भएको थियो।
यद्यपि
यो सँगसँगै के सर यो नाम, उमानाथ भण्डारीले अस्ति पाउनु भएको उहाँले 50,000 यो अस्तिको बैठकमा पाएको छ।
उमानाथ, अब
यो सँगसँगै कुमार ताम्राकार, राजकुमार ताम्राकार, आशकुमार ताम्राकार जो जेरी ताम्राकार हुनुहुन्थ्यो, एउटा सामाजिक अभियानमा नै जुट्ने गर्नुहुन्छ, उहाँको बुवा अस्पतालमा भइसकेपछि धेरैले गर्नुभयो, उहाँलाई दिनुपर्छ भन्ने कारणले निकै नै मैले समितिलाई अनुरोध गरेँ दिनुहोस् पर्छ, दिनैपर्छ भनेपछि 1 लाख रुपियाँ उहाँलाई पहिले नै जम्मा भइसकेको थियो र 1 लाख रुपियाँ उहाँले पाउनु भएको छ।
कुमार ताम्राकार,
यो सँगसँगै बुधना चौधरी उहाँले 20,000 रुपियाँ, खास उहाँलाई कसैले भन्नुभएको छ 20,000 30,000 किन दियो भन्ने छ, उहाँ आफैले 20,000 मात्रै भए हुन्छ भनेको कारणले, हुन त पीडितले भन्दैन, पीडितले जति पनि पैसा पाए हुन्छ भन्ने छ, कोही इमान्दार मान्छे पनि हुनसक्छन्, त्यो मध्येको बुधना पनि इमान्दार हुनुहुन्थ्यो, उहाँले 20,000 पाएको खण्डमा उहाँको स्टिल निकालिने रहेछ, 20,000 उहाँले पाउनु भएको थियो।
बुधना
यो सँगसँगै 25,000 रुपियाँको मैले क्लियर पार्न चाहेँ, यो के थियो भने यो खर्च थियो। खर्च के थियो भने विनोदलाई काठमाडौँबाट ल्याउँदै गर्दा र यो संस्थामा अरू जुन प्रक्रिया हुन्छ यो संस्थागत प्रक्रियामा चाहिँ 25,000 रुपियाँ खर्च भएको थियो। यो चाहिँ संस्था दर्तादेखिको गरेर 25,000 रुपियाँ खर्च भएको थियो।
संस्था दर्तादेखिको अन्य
यसको पनि सबै प्रमाण बिलसहित यहाँ राखिएको छ। यो सँगसँगै अर्को नाम थियो राजेन्द्र पौडेलले पाउनु भएको थियो 50,000।
राजेन्द्र पौडेल
यो सँगसँगै दौलत बहादुर थापाले 50,000, यो सँगसँगै सुदीप थापाले 50,000, यो सँगसँगै निश्चल भट्टराईले 50,000, यो सँगसँगै अर्को व्यक्तिले आयुष नेपालले 50,000 पाउनु भएको थियो।
50,000, आयुष नेपाल,
यसरी यो रकम गएको छ। यसमध्येमा 1 लाखको दुईजनाले चेक साट्नु भएको छैन, मैले नाम पनि यहाँ राखेको छु, समथिङ यो नाममा पाउने व्यक्तिहरूको नामको दुईजनाले चेक साट्नु भएको छैन। यो मध्येको दुईजना चेक नसाट्नेहरूको नाम म वाचन गर्छु। त्यो हो योजना लामिछाने, योजना लामिछानेको चेक चाहिँ साटिएको छैन। त्यो सँगसँगै अर्को साटिएको छैन कि म भन्दैछु
50-50 हजारको चेक हो दुईजनाको, 50-50 हजारको चेक।
हो हो हो,
त्यसकारण 1 लाखको बढी चाहिँ ट्रान्जेक्सन।
राजेन्द्र पौडेल, अर्को राजेन्द्र पौडेलको साटिएको छैन, त्यो सँगसँगै 1 लाख साटिएको छैन।
यहाँ चाहिँ कमेन्ट आइरहेको छ, अहिलेसम्म को को पीडितलाई पैसा दियो त्यो पनि तपाईँहरूले नाममा बच्चाउली
एकदम एकदम होइन, हामी यो त तपाईँको यो जति अब बाँकी रकम 73,48,000 चाहिँ वितरण गरिरहँदाखेरि कसैले पनि प्रश्न गर्न नसक्ने हिसाबले चाहिँ यो खाताबाट सम्पूर्ण पैसा चाहिँ सबै पीडितहरूलाई वितरण गर्दै हामी त्यो प्रभावकारी ढङ्गले, त्यो पारदर्शी ढङ्गले आउनेछौँ दर्शकवृन्द। अब हामीले यसो गरिरहँदाखेरि पनि चाहिँ पछि चाहिँ ल आफ्नो पीडितलाई दियो अथवा कसको पीडितलाई दियो भन्ने खालका उब्जलान भन्ने खालको छ।
कमेन्ट आइरहेको छ, यो नामहरू।
यहाँ सबैको चित्त बुझाएर नसकिने अवस्था रहेछ। मैले भनौँ न पछिल्लो समय म काठमाडौँमै रहेको थिएँ। काठमाडौँमा रहिरहँदाखेरि मभन्दा धेरै महान अभियन्ताहरू, मभन्दा ज्येष्ठ अभियन्ताहरू, मभन्दा पाका अभियन्ताहरू लाग्नु भएको छ यो मिसनमा, यो अभियानमा। भनेपछि मैले आफूले टाउको दुखाइरहन पर्ने देखिएन भन्ने जस्तो मैले सोचेँ। त्यसपछि उहाँहरूले अघिल्लो चरणको सहयोग रकम वितरण गर्नुभयो र त्यसपछि अर्जुनजीलाई अलि गाह्रो भइसकेपछि शिशिरजी तपाईँ आउनै पर्ने भयो, यहाँ त अलि मलाई एक्लै ह्यान्डल गर्न गाह्रो भयो, हजुरले पनि चाहिँ मलाई साथ सहयोग गरिदिनुहोस्, हजुरका पीडित भए पनि ल्याउनुहोस्, हजुरका पीडित भन्नाले हजुरसँग सम्पर्कमा आएका पीडितहरू त्यो देशभरिका हुन्छन्, धादिङ जिल्लाको म भनेर धादिङ जिल्लाको पीडितहरू मात्रै होइन, देशभरिका हुन्छन्। म अहिलेसम्म तपाईँले हेर्नुहोला, अहिलेसम्म मैले यति धेरै सामाजिक कार्यहरू गरेँ, यति धेरै पीडितहरूको उद्धार गरेँ, तर धादिङ जिल्लाको अहिलेसम्म पनि मैले छुन पाएको छैन, छुनै पाएको छैन। भनेपछि म बायस गर्ने पक्षमा छुँदै छैन भन्ने यहाँबाट पनि छर्लङ्ग हुन्छ। अन्तिम आज डिसेम्बर 29 हो, डिसेम्बर 29 को डेट छ यहाँ, हजुरले हेर्नुहोला, अन्तिम ट्रान्जेक्सन हेर्नुहोला, बाँकी रहेको रकम हेर्नुहोला, 74,48,000 बाँकी रहेको छ र यो मध्ये बुझाइसकेका पीडितहरूले 50-50 हजारका दरले दुईवटा चेक चाहिँ भुक्तानी हुन बाँकी छ, उहाँहरूले पैसा निकाल्नु भएको छैन। सो दिएको हस्तान्तरण गरिएको सहयोग रकम पनि 1 लाख चाहिँ यहीँ नै छ। यस आधारमा 73,48,000 समितिको खातामा छ। यो खाताबाट हामी चाँडैभन्दा चाँडै सबैलाई होइन, यहाँ झगडा गरेर हुने हो पैसा झिक नत्र भने भनेर अध्यक्षज्यूलाई थर्काउने बेला पनि होइन, यो सबैलाई मिलाएर लाने, सबैको मान मर्दन राखेर होइन, मान मर्दन नगरिकन सबैलाई मान सम्मान गरेर सबैजना भोलि पनि काम गर्नु छ सबैजना। अहिले झगडा गरेर फुटेर अहिले सबैसँग नराम्रो भएर हुने केही होइन। एउटा सामाजिक अभियन्ता भनेको सामाजिक सञ्जालमा कुर्लिने, कराउने, ए अरूलाई गाली गर्ने, द्वेष पोख्ने, रिस पोख्ने भन्ने म कदापि सोच्दिनँ। मिठो बोल्ने, सबैलाई प्रभाव छोड्ने, प्रभावकारी ढङ्गले काम गर्ने, पारदर्शी ढङ्गले काम गर्ने पनि हो उसको धर्म, उसको मर्म जस्तो मलाई लाग्छ। त्यसकारण म कुनै पनि साना साना इस्युहरूमा भनौँ न यसरी लाइभ आउने अथवा स्ट्याटस लेखिहाल्ने, अहिलेसम्म हेर्नु होला मेरो कुनै पनि स्ट्याटसहरू कसैलाई चित्त दुखाएर लेखिएको छैन र कतिपय व्यक्तिहरूले त्यो कुरा गरिरहनु भएको छ, त्यसमा चाहिँ मेरो चित्त दुखाइ छ र त्यो गरिरहँदाखेरि हजुरहरूप्रतिको मेरो ठुलो सम्मान एकदमै घट्दैछ। त्यो कुरालाई चाहिँ याद गर्नुहोला। त्यो मैले गर्ने सम्मान घट्दैछ भने आम जनताले गर्ने सम्मान पनि बिस्तारै घट्दै होला, म यो सोच्न सक्छु, बुझ्न सक्छु। आज हामीले छर्लङ्ग पार्यौँ, केही गुनासा केही छन् भने कमेन्टमा लक्ष्मणजी त्यस्तो केही आछ भने हुन्छ।
म यो नाम सर भनिदिन्छु त्यहाँ। यो पाउने व्यक्तिहरू 28 जनाले पाएको अवस्था हो। आजसम्म 48 लाख रुपियाँ वितरण भइसकेको छ, जसमध्येमा 47 लाख रुपियाँ ब्याङ्कबाट झिकिसक्नु भएको छ पीडितहरूले भने 1 लाख मात्रै झिक्न बाँकी छ। म सरसर र 28 जना ती व्यक्तिहरू जसले सहयोग पाउनु भएको छ, एउटा व्यक्तिका लागि उठाइएको थियो, उसलाई तिर्नु परेन, तर यो रकम पाउने ती व्यक्तिहरूलाई हामी पहिला सर्वप्रथम शीघ्र स्वास्थ्य लाभ कामना गर्दै म उहाँहरूको नाम वाचन गर्दैछु। सुनिल उराउ ब्लड मनीको केस थियो 25 लाख, गोविन्द नेउपाने 2 लाख, राजकुमार निउले 3 लाख, उषा साई 1 लाख, प्रेमसिंह राई 1 लाख, मिथुन लिम्बू 1 लाख, सुरेन्द्र देउवा 1 लाख, जनक विक 1 लाख, वासुदेव जोशी 1 लाख, सुमन तमु 1 लाख, बुद्धिप्रसाद सुवेदी 1 लाख, मनकुमारी ढकाल 1 लाख, आनन्द चालिसे 1 लाख, दण्डपानी गौतम 1 लाख, आशकुमार ताम्राकार 1 लाख, समीर सुब्बा 50,000, दौलत थापा 50,000, सुनिता तामाङ 50,000, निश्चल भट्टराई 50,000, राजेन्द्र पौडेल 50,000, आयुष बोरा 50,000, निर्मला बस्नेत 50,000, योजना लामिछाने 50,000, ओमनाथ भण्डारी 50,000, सुदीप थापा 50,000, इन्द्रदोज लिम्बू 50,000, कर्णबहादुर माझी 30,000, बुधनाथ चौधरी 20,000। यो सँगसँगै टोटल एमाउन्ट 48 लाख रुपियाँ पीडितहरूले पाइसक्नु भएको छ। बाँकी 73,48,000 रुपियाँ पनि केही दिनमा नै वितरण गर्न हामी समितिलाई निरन्तर दबाब दिइराखेका छौँ। भन्नुभएको छ कतिले मलाई पनि पैसा उठाउने बेलामा कुर लिएर लाइभ आयो, अहिले त विनोदको बारेमा त बोल्नै आउँदैन। अब यो काम हुँदैछ त अब के दिउँ, लाइभ आएर मात्रै बोलेर मात्रै पनि भएन, हामी काम गर्दैछौँ। यो काम नगरेको भए 48 लाख त यो पीडितले पाउनु थिएन नि त। काम गरेका छौँ, हाम्रो हातमा मानव शिशिरजी र मेरो हातमा भएको भए हामीले एक एक दिनमा सबै पीडितलाई बाँड्थ्यौँ, तर त्यो भनेर व्यवहारिक रूपमा तपाईँले बुझिदिनुहोस्, अब त्यो सजिलो रहन्छ। यहाँ पनि हामी पऱ्यौँ, फस्यौँ जस्तो भएको छ, काम गर्दै गाह्रो भयो। समितिले जति काम गरेको छ धन्यवाद दिन्छु, तर अब समितिका अध्यक्षज्यू म पनि तपाईँहरूलाई अनुरोध गर्छु, यो मेरो मात्र शिशिरजीको मात्र अभियान होइन, सारा 3 करोडभन्दा बढी नेपाली विभिन्न देशबाट अभियान चलाएका अभियन्ताहरूले सहयोग गर्नुभएको छ। ती सहयोगी मनको भावना भनेको पीडितलाई बाँडिनुपर्छ, पीडितले पाउनुपर्छ भन्ने छ। त्यसतर्फ तपाईँहरूले निर्णय गरिदिनुपर्छ। त्यो निर्णय गर्ने यात्रामा जुटौँ, कसैले कसैलाई आरोप प्रत्यारोप नगरौँ, कसैको 1 रुपियाँ खाएर हामी मर्नु छैन। आउनुहोस्, स्टेटमेन्ट देखाउनु किन बाध्य भनेको धेरै चरित्रै हत्या गर्नुभयो, चोर लेख्नुभयो, करोडौँको घर किन्यो, खै त ब्याङ्कमै छ त यो पैसा त 74 लाख रुपियाँ 73 लाख रुपियाँ त ब्याङ्कमै छ त भनेपछि हामीले घर त किनेका रहन्छौँ नि त। तपाईँहरूलाई प्रश्न त पार्नु पऱ्यो नि त। धेरै आइसकेपछि आज आधिकारिक रूपमा बुझायौँ, तर यसले अन्यथा नबुझ्नुहोस्। तपाईँहरूले आफूले दिएको सहयोग के भयो भनेर सोध्ने तपाईँको अधिकार त्यो सकारात्मक हो। तपाईँले कमेन्ट गर्नुभएको छ, कतैले लेख्नु भएको छ, त्यो चोर लेख्नेहरूप्रति पनि म शिर निहुराएर नमन गर्छु, फटा लेख्नेहरूप्रति पनि शिर निहुराएर नमन गर्छु, किनकि तपाईँले चोर भन्नुभयो र हामी सजग बन्न पाइयो, तातियो। मलाई त चोर भन्यो है, अब यो काम त झन् गर्न पर्दो रहेछ भनेर मैले दबाब झन् दिन पाएको छु। त्यसकारण चोर भन्ने ती सम्पूर्ण व्यक्तित्वहरूप्रति सालुट छ, सम्मान छ। बुझ्नुहोस्, हामी पनि यही समाजको हो, हामी पनि केही गरौँ भनेर आएको हो। हाम्रो पनि परिवार छ, आमा बुवा हुनुहुन्छ, परिवार छ, बुढेसकाल लागेकी मेरी हजुरआमा हुनुहुन्छ, खालि यही कुराले पिरोलिनुहुन्छ। त्यसकारण हाम्रो पनि परिवार छ भन्ने सोधिदिनुहोस्। सामाजिक सञ्जालमा लेखे जस्तो सजिलो छैन काम गर्ने कुरा, हामी मैदानमा बसेर खटिनेलाई थाहा छ। त्यसकारण तपाईँहरूको सल्लाह सुझाव कमेन्टलाई शिरोधार्य गरेर आगामी दिनमा जुट्नेछौँ, यही नै भन्न चाहेँ। र केही दिनमा सम्भवतः केही दिनभित्र नै अरू पीडितले पाउनुहुनेछ र अरू पीडितहरूको नाम पनि यहाँ राखिएको छ र उहाँ विभिन्न अभियन्ताले दिनुभएको छ। सबै अभियन्ताकै सल्लाहमा सहयोग गर्ने ती सहयोगी मनको भावना अनुसार नै निर्णय गर्नका लागि शिशिरजी र म विशेष गरी समितिलाई अनुरोध गर्छौँ र समितिले गर्नेछ यो आशा लिएका छौँ। सुनेको छु चाँडै बाँड्ने हो, यसलाई अब तत्कालै निर्णय गरेर सबै सक्ने हो भन्ने पनि सुन्न आएको छ, तर यो आधिकारिक होइन। र अर्को कुरा, ईशा दिदीले ईशा गुरुङ दिदीका बारेमा अब कृष्ण राणाभाट अध्यक्षले एउटा भिडियोमा के बोल्नुभयो, त्यो कार्यक्रममा के बोल्नुभयो भनेर आएको छ। मैले सुनेसम्म दिदीले चाहिँ यो पैसा राख्नुपर्छ भनेर मैले भनेको सुनेको छैन, त्यसलाई त्यो नेगेटिभ रूपमा नबुझ्नुहोस्। कृष्ण राणाभाट अङ्कलले त्यो भनेको उहाँले मैले सुनेको छैन, उहाँसँग कुरा हुँदा उहाँले हो भन्नुभएको छ, तर दिदीले होइन अब यसो हो भन्नुभएको छ। तर त्यसलाई पनि नेगेटिभ रूपमा नबुझौँ। सबैको धारणा पीडितले पाउनुपर्नेछ र कृष्ण अङ्कलले त्यो बोल्नु भएको हो भने पनि त्यो नबोलिदिन म अनुरोध गर्छु र नबोलिदिनुहोस्।
यस अगाडि जसले जे बोले पनि अन्ततोगत्व अथवा अन्तिममा क्लाइमेक्समा हुने कुरा भने चाहिँ यहाँबाट यो समितिको खातामा एक रुपियाँ पनि रहँदैन। सम्पूर्ण रूपमा देशभरि छरेर बसेका ती पीडितहरूले पाउँछन् जो आफ्नो एक छाक टार्नको लागि पनि सङ्घर्ष गर्दैछन्। हरेक समस्याबाट गुज्रिएका पीडितहरू, कोही रोगले गुज्रिएका पीडितहरू, कोही अन्य गरिबीका कारणले गुज्रिएका पीडितहरू, ती पीडितहरूले पाउनेछन्। तपाईँहरू पनि हामीलाई चाहिँ सजग गराउनुहोस्, यहाँ यो ठाउँमा यस्तो पीडित छ भनेर भन्नुहोस्। तर यी कामहरू गरिरहँदाखेरि हामीले पीडितहरूको डकुमेन्ट माग्नुपर्छ, स्वास्थ्य उपचार फाइलहरू माग्नुपर्छ, होइन, गाविसको सिफारिस माग्नुपर्ने आवश्यकता हुन्छ। किन भन्दाखेरि हामी पनि जोगिनु छ, बाँच्नु छ। हेर्नु त अहिले नगर्दाखेरि अथवा भनौँ केही आफ्नो हातमा सबै कुरा नहुँदाखेरि त यति धेरै आरोप छ भने भोलि बिहान चाहिँ अरू नक्कली पीडितलाई बाँड्यो भनेर अर्को आरोप लाग्न सक्छ। त्यसकारण यो कुरामा सजग हुँदै, धेरैभन्दा धेरै सजग हुँदै, अब 73 लाख बाँकी छ, 73 लाख होइन, यहाँ त ठ्याक्कै एकुरेट रकम भन्नुपर्ने आवश्यकता पनि छ। फेरि 73 लाख मात्रै किन भनिस् भन्ने पनि प्रश्न आउँछ।
73,48,000।
73,48,000 बाँकी छ। 73 जना पीडितहरूलाई हामी यो रकम बाँड्ने अभियानमा छौँ। म यहीँ बसिरहेको छु, म हिजो जानुपर्ने मान्छे हो। मेरो काठमाडौँमा धेरै अन्य धेरै कामहरू छ, कलाकारिताका कामहरू छन् जुन बुझ्नु भएको छ। तर यो समस्याबाट मलाई पनि धब्बा लाग्यो, दाग लाग्यो। अर्जुनजी त्यत्तिकै मर्कामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय गौरवको प्रोजेक्ट यसरी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि जोडिनु भएको छ, आफूले सक्ने क्षमता दक्षता प्रस्तुत गरिरहनु भएको छ। सबैलाई गाह्रो हुन थालेपछि म एउटा सामाजिक अभियन्ता भएको हिसाबले अथवा विनोदको यो अभियानमा चाहिँ आफूले पनि चाहिँ 19,50,000 सहयोग रकम चाहिँ बुझाएर समितिको खातामा प्रस्तुत गरेको हिसाबले चाहिँ म यो अभियानमा निरन्तर छु र मेरो यो चितवन बसाइको समयमै यो बाँकी रकमले निकास पाउने गरी म कार्य गर्नेछु। त्यसअनुसार दबाब दिनेछु, त्यसअनुसार लागि पर्नेछु। त्यो दिनको प्रतीक्षा गर्नुहोला। हामी आशावादी छौँ यो रकम चाँडै नै पीडितहरूमाझ पुग्छ भनेर। अब अरू भन्नु त केही छैन, हजुरहरूको आशीर्वाद छ, त्यति नै हो।
विनोदलाई एकछिन यता बोलाउन चाहेँ।
ठिक छ ल विनोद भाइ चाहिँ म बोल्दिनँ, म धेरै चिन्तामा छु यो विषयले, पटक पटक मेरो नाम जोडिएको छ, आखिरमा मेरा कारणले दाईहरू पनि चिन्तामा हुनुहुन्छ भन्नुभएको छ। विनोद भाइ चिन्ता नलिनुहोस्।
विनोदको समस्या हामी बुझ्न सक्छौँ। ऊ बिचरा उताबाट आउनुभयो होइन, उहाँले भनेर हुने भए होइन, उहाँले जेलबाट कराएर रोएर हुने भए बिचरो 30-30 महिनासम्म जेलमा किन बस्न चाहनुहुन्थ्यो र चाहिँ त्यस बिचमा एउटा सकारात्मक सन्देश प्रभाव भयो, सामाजिक सञ्जालमा उहाँको इस्यु भाइरल भयो, उहाँ आउनुभयो, तर यहाँ आइसकेपछि नै उहाँले सुख पाउनु भएन। मेरो लागि यो उठेको रकमले मलाई धेरै प्रश्नहरू आउँछन् भन्नुहुन्छ होइन, गाडैमै आएर कतिले चाहिँ त्यो तेरो लागि उठेको रकम कहाँ गयो, तैँले नै घर बनाइस् कि तैँले नै खाइस् कि अरू अथवा अरूले खाए कि भनेर प्रश्न गर्ने पनि भेटिएको छ, देखिएको छ भनेर उहाँले दुखेसो पोख्नुहुन्छ। त्यसकारण भाइलाई पनि चाहिँ डिप्रेसनमा नपुऱ्याउँ, भाइलाई पनि अप्ठ्यारो हुने कामहरू हामीले नगरौँ। बिचरा उसको केही दोष छैन, ऊ त एउटा निर्दोष भएरै फसेको थियो विदेशमा, अहिले आएर पनि निर्दोष हुँदा हुँदै उसलाई फेरि अरू दोषहरू दोषारोपण हुँदैछ। यो कुराबाट पनि हजुर सजग हुनुहोला। धेरैको घर, धेरैको बौद्धिक क्षमता, धेरैको एउटा जोस जाँगर चाहिँ मर्ने स्थिति भएको छ। म पनि चाहिँ अलिकति लोलाएको सेलाएको जस्तो अवस्था भएको छ। एउटा अभियानले गर्दा यसरी चाहिँ थन्किनु पर्यो भने अन्य धेरै पीडितहरू हामीले सहयोग गर्लान् कि भन्ने आशामा छन्, उहाँहरूको एउटा चाहिँ आशा मर्छ। त्यसकारण हामी त्यो हुन दिँदैनौँ, यो कामलाई फत्ते गरेर छोड्नेछौँ।
त्यही त, यही नै भन्यौँ। अब हजुरले बुझ्नु भएको छ, सबैजना जुटौँ, सकारात्मक राखिदिनुहोस्, भनिदिनुहोस् यति वितरण भएछ, अरू पैसा चाँडै बाँड्नुहोस् भनेर स्टाटस लेख्नुहोस्। नेगेटिभ आरोप प्रत्यारोप नगरौँ। तपाईँ हामी पनि दाजुभाइ हो, हाम्रो परिवार छ, तपाईँको पनि परिवार छ, समाजमा मिलौँ। एउटा हाम्रै एउटा समझदारी, हामी सबै मिलेकै कारण 1 करोड 21 लाख रुपियाँ उठेको हो। यसमा एउटा अर्जुनले एउटा शिशिरले ल्याएको होइन। हामी यो सम्मानको पात्र छैनौँ, सबै सम्मानको पात्र तपाईँहरू सहयोगी मन हो, तपाईँहरूले गर्दा सम्भव भएको हो। त्यस कारण हामी बिचमा आरोप प्रत्यारोप नगरौँ, मिलौँ र व्यवस्थापन गरौँ। काम गर्दै गर्दा कहिलेकाहीँ यस्तो अवस्था आउँदो रहेछ, त्यो हाम्रो कारणले भएको छैन, यहाँ समिति छ, समितिले गर्दा भएको हो। आशा छ त्यो समितिले पनि सम्भवतः अब आउने शनिबारसम्ममा सबै निर्णय गरोस्। हाम्रो माग त्यही हो, हामी शनिबारसम्म जसरी निर्णय गराउनुपर्छ भन्ने तपाईँहरूले जुटेका छौँ। यो होस्, यही चाहन्छौँ। तपाईँहरूले शुभकामना दिनुहोस्, साथ दिनुहोस्, माया दिनुहोस्, अब कमेन्टहरू गर्दै गर्नुहोस्, तर तपाईँहरूले दिने हरेक कमेन्ट हाम्रो लागि ऊर्जा हुन् भन्दै शिशिरजी अनि म प्रिय भाइ विनोद त म बोल्दिनँ दाई भनेर भन्नुभएको छ, ठिकै छ। र विनोद भाइ बिदा हुन्छौँ।
नमस्ते। र अन्तिममा फेरि पनि भन्न चाहेँ, अस्ति मैले यही समितिको छलफल कार्यक्रममा एउटा चाहिँ सबैसँग छलफल गर्नको लागि टपिक पनि जाहेर गरेको थिएँ। विनोद राणा भाइलाई पनि उसको यहीँ स्वरोजगार हुने गरी केही 1-2 लाखको कुरा है, उहाँ अब बाँकी रकम रहेको सबै लाख दिउँ भन्ने होइन, 1-2 लाख उसलाई पनि दिने हो कि भन्ने मैले विचार प्रस्तुत गरेको थिएँ। त्यसमा धेरैभन्दा धेरै चर्काचर्की, धेरैभन्दा धेरै विवाद पनि खडा भयो र अब सम्पूर्ण रूपमा पीडितले मात्रै पैसा पाउँछन्, यो जानकारी हजुरलाई दिन्छु। धेरै कतिले चाहिँ भन्नुभएको छ विनोदलाई पनि दिनुपर्छ, तर धेरैको चाहिँ पीडितले पाउनुपर्छ भन्ने यो भनाइले गर्दा, यो चाहिँ उहाँहरूले सुझाएका कारणले चाहिँ तपाईँहरूको सुझाव विपरीत हामी जानै सक्दैनौँ होइन। त्यसकारण चाहिँ त्यस भनाइप्रति कसैको मन दुखाएको छ भने म क्षमा पनि माग्न चाहन्छु, सरी भन्न चाहन्छु। र चाहिँ यो लाइभबाट हामी अब बिदा माग्छौँ।
अन्तिममा तपाईँहरूले धेरैले मलाई पीडित म्यासेन्जरमा पठाउनु भएको छ, अर्जुनले म्यासेज हेरेन नि भन्नुभएको छ, त्यो चाहिँ अलिकति व्यस्त भएको कारणले हो, त्यसलाई चाहिँ नेगेटिभ रूपमा नबुझ्नुहोस्। तपाईँहरूले विभिन्न अभियन्ताहरू हुनुहुन्छ, मानव ईशा दिदी, ज्वाला दिदी, हाम्रो विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पठाइदिनु भयो भने पनि हामी रिसिभ गर्छौँ त्यो डकुमेन्ट र हामीले चाहिँ चाँडै निर्णय गराएर यो समितिलाई दबाब दिन्छौँ। हाम्रो हातमा भइदिएको भए एक दिन थियो, तर के गर्नु, बाध्यतामा परियो। यस्तै छ, यो पीडा बुझ्नुहोस्, हामी यही कुराले चिन्तित छौँ, हरेक कुरामा यही कुराले पीडा मात्रै छ, तर यो पीडालाई अब हामी खुसीमा केही दिनमा परिणत गर्ने यात्रामा शिशिरजी अनि हामी लागिरहेका छौँ।
म अब आफ्नो म्यासेन्जरमा यो अब स्टक रहेका म्यासेजहरू पनि हेर्नेछु। मैले हिजो राति पनि 3 बजीसम्म बसेर केही म्यासेजहरू चाहिँ स्क्रिनसट गरेर राखेको छु, उहाँहरूको फोन नम्बरहरू मागेको छु र त्यस अनुसारमा पीडितहरू हामी चयन गर्दै जानेछौँ, अर्थात् भनौँ आएका पीडितहरूलाई, हामी सामु आएका पीडितहरूलाई अथवा जानकारी पाइएका पीडितहरूलाई दिने हो होइन, न मेरो आफ्नो घरको, छिमेकको, गाउँको, टोलको, जिल्लाको भनेर दिने होइन।
एउटा प्रश्न मेरो
मैले आफूले देखे अनुसार, भेटे अनुसारका पीडितहरूलाई मैले सहयोग र सेवा गर्ने मौका पाऊँ भन्ने लाग्छ।
के छ कमेन्ट?
यहाँ कमेन्ट चाहिँ धेरै मात्रामा आइरहेको छ कि कृष्ण राणा भाट खै उसलाई लाइभमा जोड्नु पर्यो भन्ने कुरो छ।
कृष्ण राणा भाटजीसँग म अब उहाँ अहिले एक दुई दिन चाहिँ उहाँको आफ्नो व्यक्तिगत कारणले चाहिँ व्यस्त हुनुहुन्छ।
हामी भोलि भेट्छौँ होला।
म आफ्नो सम्भवतः त्यहाँ क्यामेरा पनि तेर्साउँछु र कडा प्रश्नहरू गर्छु। हजुरहरू धैर्य गर्नुहोला। म अलि यहाँ होटलको भाडा तिरेर आफूसँग खर्च नभई नभई बसिरहेको कारण मेरो आफ्नो व्यक्तिगत सोखले रुचिले होइन, म यहाँ यो जिम्मेवारीको कारणले रहेको छु। त्यसकारण पनि हामी भेट्छौँ, मिटिङ गर्छौँ। उहाँ चाहिँ मिडियामा प्रस्तुत हुनुपर्छ भन्ने मेरो दबाब पनि हुन्छ। यदि उहाँले चाहिँ सकेभन्दा चाँडोभन्दा चाँडो अबको हाम्रो भेटपछिको मिटिङ पछिको एक दुई दिनमा यो रकमलाई टुङ्गो लाउनुहुन्छ भने हामी त्यही अनुसार जान्छौँ, होइन भने उहाँले मिडियामा आएर त्यो सबै कुराहरूको प्रश्नको जवाफ दिनुपर्छ। म त्यो माग गर्नेछु, किन भन्दाखेरि हाम्रो सम्मान तपाईँहरूप्रति सदैव छ। यद्यपि हाम्रै पनि चाहिँ यहाँ खिचातानी, हाम्रै चाहिँ खुट्टा तान्ने प्रवृत्ति भइरहँदाखेरि हामी चाहिँ जो जनताले चाहेका व्यक्तिहरूलाई मिडियामा अथवा चाहिँ कहीँ प्रस्तुत गर्न डराउँदैनौँ।
पक्कै पनि। र यही भन्दै हामी छुट्टिन्छौँ। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नकारात्मक धारणालाई त्यागौँ, सकारात्मक बुझौँ। यो सकारात्मक अभियान हो। हिजो जसरी पैसा उठेको थियो त्यसरी नै बाँड्ने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ। र अन्तिममा भने पैसा उठाउन दिनदिनै लाइभ आयो तर अहिले आएन, त्यस्तो चाहिँ नेगेटिभ नबुझ्नु होला, त्यो नबुझिदिनुहोस् प्लिज। म पनि तपाईँहरू जस्तै आमा कोकोबाट जन्मिएको छोरा, उहाँ पनि त्यस्तै तपाईँहरूको दाजुभाइ नै हौँ। मिलौँ, विनोद राणाभाटको पैसालाई वास्तविक दृश्यमा पुऱ्याउँ। धन्यवाद, नमस्ते।
एकदम एकदम।